नमस्कार आदरणीय दर्शकवृन्द, यति बेला सामाजिक सञ्जालमा यो महावीर पुनद्वारा सामाजिक सञ्जालमा पोस्ट गरेको यो फोटोले यति बेला निकै सबैको मन छोएको छ। यो बहिनीले आफूले लगाएको कानको बाली महावीर पुनको यो महान कार्यमा मेरो तर्फबाट पनि सहयोग होस् दाई भनेर महावीर पुनलाई यो सुनको उपहार दिँदै गर्दा महावीर पुन पनि अलिकति झस्काउनु भयो। थाहा थियो हर कसैले सुन दिन सक्दैन, यदि त्यो सुन दियो भने पनि बजारमा जहाँ पायो त्यहीँ लिन पनि मान्दैनन्। यति बेला यो राई बहिनीले आफ्नो थर ठेगाना, घर गाउँ, नाम केही नखुलाउने बाचामा महावीर पुनले यो सुनको उपहार पाइसकेपछि एउटा मनै छुने स्ट्याटस भने महावीर पुनले आफ्नो फेसबुकमा अपलोड गर्नुभएको छ। आज भेडेटारबाट धरान झरेर बजारभन्दा अलि माथि एउटा टेबलमा राखेर किताब बेच्दै गर्दा एकजना बहिनी दौडिँदै मसँग मिल्न आउनुभयो र यो गहना मलाई दिनुभयो। मैले गहना लिन पटक्कै मानिनँ, मलाई यो गहना लिने मन पनि थिएन, तर उनले वीरगन्जको कृषि औजार कारखानालाई सहयोग हो दाजु मेरो तर्फबाट, हजुरले कुनै पनि हालतमा जसरी भए पनि लिनै पर्छ, मनदेखि गरेको सहयोग हो यो, हजुरले लिनुहोस् दाजु भनेर ती राई बहिनीले महावीर पुनलाई आग्रह र अनुरोध गरिसकेपछि महावीर पुनले केही शर्तमा यो गहना लिनुभयो। महावीर पुनले ती बहिनीको घरलाई देखिसकेपछि त्यो बहिनीको घर टिनले छाएको रहेछ र इँटाको गारो अनि सानो घर रहेछ। यति सानो घरमा पनि यति ठुलो मनको धनी राइनी बहिनीलाई तपाईँ हामीले एकचोटि सबैले सलाम गरौँ। मानिसको मनमा चाहे भने के हुने रहेनछ भनेर अहिलेको यो जिउँदो उदाहरण पनि हो। र उनी बहिनीले आफूले फोटो खिचाउन पनि चाहेनन्, उनको समग्र रूपमा उनको परिचय खुलाउन पनि चाहेनन्। लगभग उनको उमेर 35 वर्ष जति थियो मैले लगाएको अनुमान भनेर महावीर पुनले भन्नुहुन्छ। धरानको बजारमा आएर सुनको पसलमा ती बहिनीले दिएको यो सुनलाई जोख्दा त्यो गहना पनि 6 आनाको रहेछ र त्यसको मूल्य करिब 62,000 रुपैयाँ मूल्य पर्ने रहेछ। यतिको महान मनको धनी यो बहिनीलाई मनैदेखि सम्मान गर्दै आगामी दिनमा तपाईँको उज्जवल भविष्यको पनि कामना गर्दै तपाईँ सधैँ यस्तै दीर्घ स्वास्थ्य लाभको कामना तपाईँ लगायत तपाईँको परिवारलाई भन्दै महावीर पुन त्यहाँबाट बिदा हुनुभएको रहेछ। दर्शक पनि तपाईँले यो भिडियो सामग्रीलाई कहाँदेखि हेर्दै र सुन्दै हुनुहुन्थ्यो र ती राई बहिनीको यो महान कामलाई र महावीर पुनले लिएको यो सुनको विषयमा तपाईँलाई केही भन्नु छ भने कमेन्ट बक्समा हजुरलाई मनमा लागेको सल्लाह सुझाव जस्ताको तस्तै राख्दै भिडियोलाई धेरैभन्दा धेरै ठाउँमा सेयर गरेर महावीर पुनको यो महान कामलाई पनि साथ सहयोग पुर्याउन हामी सबैको सहयोग रहनेछ भन्दै तपाईँ सम्पूर्णले सहयोग गर्न पनि मैले अनुरोध गरेँ है त।